चिसो चिसो मौसममा न्यानो नमस्कार गरे साथीहरूलाई। हामी नाफा नोक्सान भन्न सुरु गरिरहेका छौँ, हजुरलाई थाहा छ है। नाफा नोक्सान सबैभन्दा बेसी कुरा के बुझिदिनु होला भन्दा मेरो मित्र my dear student, सबैभन्दा बेसी कुरा बुझ्नुपर्ने कुरा हजुरहरूले के सम्झिनु पर्यो भने यदि क्वेसनमा प्रोफिट एन्ड लस है, यहाँनिर त यो प्रोफिट एन्ड लस भन्ने एउटा टपिक छ। सिम्पली तरिकाले बुझौँ साथीहरू, सजिलो तरिकाले बुझ्ने है, बुझ्दाखेरि एकदम ध्यान दिने है। म एउटा कहानी पनि अलिकता भन्न चाहेँ, अब कार्यक्रम सुरु गरौँ भन्नुभएको छ। ओके साथीहरू, कस्तो त भन्दाखेरि जस्तो मानसिकता बना त्यो अनुसारको चाहिँ आफूमै माइन्ड त्यस्तै अनुसार एउटा क्रिएट हुन्छ साथीहरू। अप्ठ्यारो सम्झेर पढ्नुभयो भने अप्ठ्यारै हो, बाजादेखि हो नि फेरि सधैँ हामी त भन्नुभएको छ। भक्त कुमार बमजी कहाँदेखि हो बाजुरा? मेरो राजा बम राजा कतादेखि हो बाजुरा, कहाँदेखि हो? मलाई एकछिन कमेन्ट गर्नुहोस् न। बाजुरा कोल्टीदेखि। ल ओके ठिक छ, डन छ त्यसो भए है। प्रोफिट एन्ड लस साथीहरू, नाफा नोक्सान सबैभन्दा पहिला क्वेसनलाई कसरी चाहिँ हामीले बुझ्ने, क्वेसनमा के कुरा सोधिएको छ भनेर बुझ्न सक्नु भनेको क्वेसनको 50% सोल्युसन हो साथीहरू। हेर्नुहोस् है, थोरै ध्यान दिनु होला। क्वेसनमा के सोधिएको छ, कसरी स्टार्ट गर्ने, how to start भनेर थाहा पाउनु र क्वेसनमा के के कन्डिसनहरू दिएको छ, के फाइन्ड आउट गर्नुपर्छ भनेर सम्झन सक्नु भनेको पहिला 50% सोल्युसन बन्नु जति नै हो साथीहरू। बल्ल त्यसपछिको बाँकीको 50% हामीले भाषा मिलाएर लेख्ने हो, त्यसपछि करेक्ट हुन्छ। अब साथीहरू एउटा कुरो ध्यान दिनुहोस्, हजुरहरूसँग क्वेसन पक्कै छ हो मेरो मित्र, हजुरसँग क्वेसन छ, मैले बारम्बार भनेकै छु। क्वेसन चाहिँ हजुरहरूलाई के त आरबिबी नेपाली भन्ने जहाँ ग्रुप बनाइएको छ त्यो ग्रुपमा चाहिँ सेन्ड गरिएको छ। ओके ठिक छ। लक्ष्मी साईले म त पढाए पढाए 16 दिन 8 चिन्ता गर्नु पर्छ, 16 दिन 32 बनाइसक्छु है त। त्यसो भए साथीहरू हजुरहरू के बुझ्नुहोस् भने पहिलो क्वेसन कतिमा त भन्दा साथीहरू हजुरहरूले 21 नम्बर 20 नम्बर भन्नुभएको छ। ओके साथीहरू 20बाटै सुरु गरेँ मैले, त्यो 20 21 22 23 गर्दा गर्दै फर्मेटहरू बुझ्दै जाउँ हामी चाहिँ। मैले हिजो पनि एउटा कुरो हजुरलाई के भनेको थिएँ भने अङ्कित मूल्य र छुट बाहेकका क्वेसन पहिला गरेर सकौँ, त्यसपछि अङ्कित मूल्य छुट र भ्याट सहितका क्वेसन फेरि गरौँला साथीहरू। त क्वेसन नम्बर 20मा के रहेको छ भन्दा मेरो भित्र एउटा व्यापारीले प्रति कलम रु 90 का दरले 160वटा कलम किन्यो, तीमध्ये 40वटा कलम बिग्रियो र उसलाई समग्र 30% नाफा गर्न बाँकी रहेका कलम कतिका दरले बेच्नु पर्ला। सुरुमा साथीहरू सुरुमा यहाँ भन्नुपर्छ एउटा कुरो होसियार के हुनु पर्यो भन्दा सुरुमा लेख्ने तरिका पनि सिक्नु साथीहरू है। तपाईँलाई समग्रमा 30% प्रोफिट हुनुपर्छ भन्छ। 30% प्रोफिट हुनका लागि के को आवश्यक पर्छ? सिपी र एसपी। सिपी किनेको मूल्य, एसपी बेचेको मूल्य थाहा हुनुपर्छ। त सिपी भनेको प्रत्येक तपाईँको कलमको चाहिँ सिपी थाहा छ, तर के थाहा छैन, जम्मा सिपी थाहा छैन। त्यसो भए हामी के गरौँ त भन्दा है, हेर्नु त साथीहरू। ओके नयाँ साथीहरू पनि जोइन भइसक्नु भएको छ, welcome छ साथीहरूलाई है त। ल साथीहरू यहाँ जम्मा भन्नु होला साथीहरू, जम्मा कलम सङ्ख्या कति छ त भन्दा कलम सङ्ख्या वा कलमको सङ्ख्या पनि भन्न मिल्छ। जम्मा कलमको सङ्ख्या साथीहरू है, जम्मा कलमको सङ्ख्या बराबर 160वटा कलम छन्। यदि इङ्ग्लिसमा लेख्ने साथीहरूले के गर्न सक्नुहुन्छ भने the total number of pens है, the total number of pens equal to 160 भनेर लेख्न सक्नुहुन्छ। यदि भएपछि प्रति कलम साथीहरू, प्रति कलमको मूल्य कति त साथीहरू हेर्नुहोस् त, प्रति कलम कतिका दरले भनेको छ? रु 90 का दरले भनिएको छ, ठिक छ। यदि भएपछि देयरफोर साथीहरू जम्मा क्रमु भन्नु होला, क्रमु भनेको किनेको मूल्य कस्ट प्राइस भन्ने, total cost price CP equal to साथीहरू जम्मा कलमको सङ्ख्या इन्टु प्रति कलमको मूल्य साथीहरू बराबर, यहाँ रु लेख्न बिर्सिनु हुँदैन, 16 इन्टु 9 गुणा गर्दा 144 हुन्छ, बाँकी एउटा जिरो एउटा जिरो दुईटा जिरो साथीहरू जम्मा कति भयो त 14,400 भयो है। ल साथीहरू नयाँ साथीहरूलाई क्वेसन कहाँ छ भन्ने लागेको हुनसक्छ है मेरो मित्र। क्वेसन चाहिँ कहाँ छ भन्दा यहाँ क्लासमा सबै कुरा सार्दै लेख्दै जाँदा समयले भ्याउँदैन, त्यो कारणले गर्दा यदि आज मात्र जोडिनु भएको यदि नयाँ साथीहरू हुनुहुन्छ भने मैले आफ्नो तर्फबाट व्यक्तिगत तर्फबाट मैले सरी मागेँ। क्वेसन चाहिँ साथीहरू के छ, आरबिबी भनेर, आरबिबी नेपाली ग्रुप भनेर लेखिएको छ।
त्यो नेपाली जो ग्रुप छ त्यो ग्रुपमा चाहिँ टेलिग्राममा गएर साथीहरू त्यहाँ चाहिँ हजुरहरूले यसको पिडिएफ नोट पाउन सक्नुहुन्छ, त्यसबाट प्रिन्ट आउट गर्नुपर्छ है। क्वेसन फेरि मौखिकमा पनि मैले एकपल्ट भने, क्वेसनले के भन्छ, एउटा व्यापारीले प्रति कलम 90 का दरले 160वटा कलम किन्यो र 40वटा कलम बिग्रिए, बाँकी कलम प्रति कलम कतिका दरले बिक्री गर्दा समग्रमा 30% नाफा हुन जान्छ भन्ने क्वेसन हो है। त्यसो भए जम्मा क्रय मूल्य कति भयो त? 14,400 भयो साथीहरू। अब नाफा भए पनि नोक्सान भए पनि क्रय मूल्यमा हुन्छ। मैले हिजो क्लासमा के भनेको छु भने नाफा र नोक्सान जहिले पनि क्रय मूल्यमा हुन्छ, छुट जहिले पनि अङ्कित मूल्यमा हुन्छ भनेको थिएँ। त्यसो भए नाफा भनेको ओभरअल प्रफिट भनेको साथीहरूलाई हामी समग्र नाफा भन्छौँ, समग्र नाफा भनेर लेख्नुपर्छ, यसलाई ओभरअल प्रफिट भन्छौँ है त। समग्र नाफा पी बराबर 30% हो साथीहरू। अब 30% प्रफिट सहितको विक्रय मूल्य कति त? हेर्नु साथीहरू है, त्यसो भए विक्रय मूल्य हेर्नु त, जम्मा विक्रय मूल्य भन्दा नि हुन्छ, जम्मा विक्रय मूल्य साथीहरू टोटल सेलिङ प्राइस कति हुनुपर्छ भन्दा एसपी बराबर, हेर्नुहोस् साथीहरू है, अब हजुरहरूले फर्मुला युज गर्दा पनि भयो, एसपी बराबर फर्मुला हिजो लेखेको छु हिजो क्लासमा, सिपी टाइम्स 100 प्रफिट हुँदा प्लस पी पर्सेन्टेज, लस हुँदा माइनस एल पर्सेन्टेज हुन्छ साथीहरू है। युज गर्दा पनि हुन्छ, वा लजिक प्रयोग गर्न चाहनुहुन्छ भने एसपी बराबर सिपीको साथीहरू प्रफिट हुँदा 100मा प्लस गर्ने, लस हुँदा 100मा माइनस गर्ने, त्यसो भए 30% छ, हजुरहरूले 30 गर्न सक्नुहुन्छ है। यसरी लेख्दा नि एउटै कुरा, यसरी लेख्दा नि एउटै कुरा हो साथीहरू। त्यसो भए जम्मा विक्रय मूल्य एसपी बराबर सिपीको है, सिपीको 100 प्लस पी पर्सेन्ट मिनिङ कति भयो साथीहरू? पी भनेको 30% हो। नाफा हुँदा 100मा जोड्ने, नोक्सान हुँदा 100मा घटाउने है, यो कुरा चाहिँ हामीलाई थाहा छ। त्यसपछि साथीहरू सिपी भनेको त 14,400 भयो मेरो मित्र, इन्टु गर्नुहोस् 130, 130 यो प्रतिशत हुन्छ, प्रतिशतलाई भिन्नमा लिँदा 100ले भाग गर्छौँ मेरो मित्र, थाहा छ है। त्यसपछि 2020 क्यान्सल भयो साथीहरू। अब क्यान्सल गरौँ त, क्यान्सल गर्दाखेरि कति भयो भन्दा बराबर साथीहरू 13 चौको 52को 2 साथीहरू क्यारी 5, 13 चौको फेरि 52, 52मा 5 57, 57को 7 साथीहरू क्यारी 5, 13 का 13, 13 5 18 साथीहरू। त्यसमा कति भयो त? हेर्नु त 18 72 भयो, एउटै जिरो छ साथीहरू। 18,720 कति भयो साथीहरू? 18,720 भयो। त्यही कुरा लेख्दैछु म। यतापट्टि के भयो त भन्दा रु 18,720 रुपियाँ भन्यो के हो त भन्दा 160वटा कलम 90 का दरले खरिद गऱ्यौँ र त्यसको पुरै ओभरअल प्रफिट समग्र नाफाको मिनिङ के हो भने जति किन्यौँ किनेको मूल्यमा टोटल बिक्री गरिसकेपछि अन्तिममा नाफा चाहिँ 30% भयो भने त्यो नाफा सहितको विक्रय मूल्य 18,720 हुनुपर्छ भनेको हो। अब यहाँ के छ है, अब कुरो के छ भन्दा साथीहरू यहाँ अलिकति प्रब्लम भएको छ क्वेसनमा। क्वेसनमा के छ, 40वटा बिग्रिएछ नि त, त्यसमा नम्बर अफ ड्यामेज पेन साथीहरू के त, नम्बर अफ ड्यामेज पेन भनेको बिग्रिएका साथीहरू है, ध्यान दिनु होला, बिग्रिएका कलमको सङ्ख्या भनेर लेख्न सक्नुहुन्छ है। नम्बर अफ ड्यामेज पेन बिग्रिएका भन्छ, बिग्रिएका कलम अथवा कलम सङ्ख्या साथीहरू, बिग्रिएका कलम सङ्ख्या भनेको कति छ त भन्दा बराबर 40वटा बिग्रियो भन्छ। त्यसै बाँकी कति त साथीहरू, रिमेनिङ कति भयो त, बाँकी कलम कति भयो त भन्दा जम्मा 160वटा छन्, हजुरहरूले हेर्न सक्नुहुन्छ है। जसमध्येमा 40वटा बिग्रियो भने बाँकी कति भयो त 120वटा भए, 120वटा बाँकी छन् है। यति छन् साथी, ल हेर्नुहोस् 120वटा बाँकी छन्। अब एउटा कुरो ध्यान दिनुहोस् साथीहरू, एकदम स्पष्ट के बुझ्ने भने 160वटा कलम किन्यौँ, मान्नुहोस् कि तपाईँले किन्नुभयो 160वटा कलम किन्नुभयो, 90 का दरले खरिद गर्नुभयो, तपाईँको खरिद मूल्य वा क्रय मूल्य कति भयो 14,400 भयो। अब बिचमा बिग्रिए साथीहरू, 40वटा बिग्रिए, तर बेच्न बाँकी भनेका 120 मात्र छन्, 40वटा बिग्रिएका त बेच्न मिल्दैन। त्यसो भए यो बेच्न लायक जो फ्रेस पेनहरू छन् ती भनेका 120 भए। अब के भयो भन्दा यो 120वटा कलम बिक्री गरेर यदि 30% नाफा सहितको विक्रय मूल्य 18,720 रुपियाँ हुन सक्यो भने, हेर्नुहोस् है, सम्झिनुहोस् फेरि, 40वटा त बिग्रिसके, जम्मा 160 थिए, 40वटा बिग्रिए, 40वटा बिग्रिए पनि बाँकी 120वटा कलम बाँकी रहे। त्यो 120वटा कलम बाँकी रहेका कलम बिक्री गरेर 18,720 रुपियाँ यदि हामीले बनाउन सक्यौँ भने हामीलाई 30% नाफा हुन्छ या हुँदैन कमेन्ट गर्नुहोस्। हुन्छ भने यस भन्नुहोस् साथीहरू, हुन्छ भने यस भन्नुहोस् है, बुझ्नु भएको छ भने। बाँकी रहेका 120वटा कलमहरू बिक्री गरेर यदि 18,720 रुपियाँ हामीलाई आम्दानी हुन्छ भने त्यतिसम्म हामीले गर्न सक्छौँ भने हामीलाई 30% नाफा भयो या भएन? पक्कै हो। क्वेसनले के भनिएको छ भन्दा 160वटा कलम 90का दरले खरिद गर्यो र 40वटा कलम बिग्रिए र समग्रमा 30% प्रोफिट वा नाफा हुनका लागि बाँकी रहेका कलमलाई प्रति कलम कतिका दरले बिक्री गर्नु पर्ला भने हो। अब यसका लागि के भयो साथीहरू? त्यसो भए अब बाँकी रहेका जो कलम छन् ती 120वटा कलम बिक्री गरेर 18,720 रुपियाँ यदि बनाउन सक्यौँ भने त्यसपछि हामीलाई समग्रमा नाफा 30% हुन्छ। यो कुरा क्लियर भयो साथीहरू। अब यसै कुरालाई मैले के लेख्दैछु भने हेर्नुहोस् है, अब 120 साथीहरू, 120वटा कलम साथीहरू है, ध्यान दिनुहोस्, कलमको विक्रय मूल्य साथीहरू हेर्नुहोस् है, विक्रय मूल्य एसपी बराबर कति हुनुपर्छ भन्दा रु 18,720 रुपियाँ हुनुपर्छ साथीहरू। त 120वटा बेच्न बाँकी छन्, 120वटा बेचेर 30% नाफा सहितको विक्रय मूल्य बनाउन सक्यो भने त 40वटा कलम बिग्रिए तापनि हामीलाई समग्रमा 30% नाफा भइसक्छ, यसमा कुनै समस्या भएन। त्यसो प्रत्येक कलम हजुरलाई के सोधेको छ भने प्रति कलम कतिका दरले बिक्री गर्नु पर्ला भन्छ। त्यसमा एकवटा कलमको विक्रय मूल्य साथीहरू, विक्रय मूल्य कति हुनुपर्छ त भन्दा हेर्नुहोस् है, जम्मा विक्रय मूल्यलाई जम्मा कलमको सङ्ख्याले भाग गर्नुपर्छ मेरो मित्र, बराबर अन्तिममा रु लेख्नुहोस्, आन्सर हुन्छ। रु लेख्नुहोस्, आन्सर भयो साथीहरू। 156 आयो त, ए 156 हो, यो कुरा भन्नुहोस्। अब कुरो के हो त, क्वेसनले भनेको कुरा हामी पुगिसक्यौँ साथीहरू। क्वेसनले के भनेको थियो भने बाँकी रहेका कलम भनेको जम्मा 160, जसमध्ये 40 बिग्रिए, बाँकी रहे 120। 120लाई प्रत्येकलाई कतिका दरले बेच्दा, प्रत्येकलाई 156, 156 का दरले बेच्ने हो भने बाँकी रहेका 120वटा कलम बेच्यो भने कतिका दरले, 156का दरले बिक्री गर्न सक्यो भने हामीलाई 30% नाफा हुन्छ। 30% नाफा भनेको त त्यो मूल्य भनेको त 18,720। त बाँकी रहेका 120वटा बिक्री गरेर कतिका दरले, 156का दरले बेच्दा 18,720 हुन्छ भने त हामीलाई समग्रमा नाफा भइहाल्यो। क्वेसनले यही सोध्यो। क्वेसनले के भनेको थियो भने प्रति कलम 90का दरले 160वटा कलम खरिद गरियो र 40 कलम बिग्रिए, बेच्न बाँकी भने 120। यो 120वटालाई प्रत्येकलाई कति कतिका दरले बिक्री गर्दै जाँदा 30%को नाफा हुन्छ भन्नुको मिनिङ 30% नाफा सहितको विक्रय मूल्य पहिला निकाल्ने, त्यसपछि साथीहरू के त 120वटाको विक्रय मूल्य यति हो, एउटाको विक्रय मूल्य यति हो। एउटा कुरो स्मरण रहोस्, समग्रमा नाफा भनेर दिने बित्तिकै सुरुमा नै समग्रमा नाफा तपाईँले निकाल्नुभयो भने क्वेसन सहिलो तरिकाले बन्छ साथीहरू है। ओके, यति भइसकेपछि अन्तिममा चाहिँ भाषा मिलाएर लेख्नु साथीहरू। भाषा के मिलाउने होला त? त उक्त व्यापारीलाई क्वेसनमा के भने ऊ एकजना व्यापारीले भनेर भनिदिएको छ, त्यो भएकाले गर्दा हामी के होला त? अत साथीहरू भाषा लेख्नुहोस् है मिलाएर, अत उक्त व्यापारीले बाँकी कलम रु 156 का दरले साथीहरू है, दरले भनेको प्रत्येक कलम भनेको का दरले बेच्नु पर्ला वा बेच्नु पर्छ। यसमा अझै पनि फरक गरेर लेख्न पनि सक्छौँ। अत उक्त व्यापारीले समग्रमा 30% नाफा कमाउन वा समग्रमा 30% नाफा गर्न रु 156 का दरले भनेको प्रति कलम रु 156 का दरले बेच्नु पर्छ साथीहरू। यो 156 का दरले भन्ने बित्तिकै दर भनेको प्रति कलमकै हुन्छ है साथीहरू है। अथवा इङ्ग्लिसमा लेख्ने साथीहरू के गर्न सक्नुहुन्छ भने हेन्स the merchant के गर्नुपर्छ साथीहरू, merchant sold the remaining pen at Rs at the rate of 156 to gain overall 30% profit साथीहरू, to get overall profit of 30% भनेर लेख्न सक्नुहुन्छ। इङ्ग्लिसमा लेख्नु कोरिकुलम भन्नुभएको ठिक छ। The merchant भनेर लेख्दा नि हुन्छ, बिजनेसम्यान लेख्दा नि हुन्छ है साथीहरू। यति कुरा लेख्नुभयो भने क्लियर भयो साथीहरू झनै है। हेन्स the merchant भन्नुहोस् वा businessman must sell the remaining pens at the rate of Rs 156 to gain overall 30% profit साथीहरू। ठिक छ, ओके। आशा छ बुझिराख्नु भएको छ होला। सिम्पल क्वेसन हो, त्यस्तो गाह्रो होइन साथीहरू है। सहिलो क्वेसन हो, लजिक बुझ्दै जानुहोस्। पहिला सिम्पल सिम्पल बुझ्दा बुझ्दा स्टेप बाई स्टेप सबै कुरा कम्प्लिट हुँदै जान्छ। एकैपटक त साथीहरू विष खाए पनि लाग्दैन, फेरि पोइजन खाएछ भने नि एकैपटक लाग्न असम्भव हुन्छ, यो कुरा ख्याल गर्नु होला है। ल साथीहरू बिस्तारै नयाँ जोइन हुनुभएको साथीहरू अलिकति प्रब्लम भएको हुनसक्छ, क्वेसन कहाँ होला भन्ने पनि भएको छ होला। मैले एउटा क्वेसन लेखिदिन्छु साथीहरू। यसै गरी यो 21 नम्बरको क्वेसन मैले लेखिदिएँ है त साथीहरू। यो नयाँ साथीहरूको लागि मात्र लेखेँ भन्दा नि हुन्छ, पुरानो साथीहरूसँग क्वेसन छ। मुनाले साथीहरू, ओके, मुनाले दुईवटा सुटकेसहरू प्रत्येकलाई रु 4500 मा बिक्री भन्छ गर्दा एउटामा 25% भन्छ है, 25% नाफा र अर्कोमा 25% नोक्सान भयो भने सो कारोबारमा उनलाई कति पर्सेन्ट नाफा नोक्सान भएछ भन्छ। उनलाई कति प्रतिशत नाफा वा नोक्सान भएछ। ल साथीहरू हैन, आज मात्र जोडिनु भएका साथीलाई हेल्प होस् भन्ने उद्देश्यले मैले क्वेसन पनि कपी गरेँ साथीहरू। अब मुनाले दुईवटा सुटकेसहरू प्रत्येकलाई 4500मा बिक्री गरिन् भनेको पहिलोलाई पनि 4500 र दोस्रोलाई पनि 4500, 4500मा बिक्री गरिन्। गर्दा एउटामा 25% नाफा भनेको पहिलो सुटकेसमा, सुटकेस फर्स्टमा 25% प्रफिट र सुटकेस सेकेन्डमा 25% लस भयो। अनि सो कारोबारमा उनलाई कति पर्सेन्ट नाफा नोक्सान भएछ भन्ने क्वेसन छ साथीहरू। सिम्पल नै हो, अलिकति ध्यान दिनु होला। यस्तो टाइपको क्वेसनलाई कसरी त सोल्युसन गर्ने भन्ने कुरा हेरौँ। यतापट्टि पहिलो सुटकेसका लागि सुटकेस फर्स्ट, सुटकेस सेकेन्ड भनेर लेख्न सक्नुहुन्छ है, अथवा हजुरले यो पहिलो भन्नुहोस्, पहिलो सुटकेसका लागि वा सुटकेसमा भन्नुहोस् साथीहरू। त पहिलो सुटकेसमा भनेर यसरी हेडिङ बनाउने। यो बिक्री गर्दा भनेको बिक्री गर्नु भनेको बिक्री मूल्य हो साथीहरू। पहिलो सुटकेसको बिक्री मूल्य भनेर यसरी लेख्नुपर्छ। बिक्री मूल्य जसलाई हामी एसपी भनौँला, बराबर रु 4500 हुनेछ। त पहिलो सुटकेसमा 4500मा बिक्री गर्दा 25% को नाफा भयो भन्छ। त्यसै नाफा साथीहरू, नाफा पी बराबर कति भयो त? 25% भयो। अब मैले हिजोको क्लासमा के भनेको थिएँ भने यदि प्रश्नमा नाफा र नोक्सान दिने बित्तिकै के त साथीहरू, नाफा र नोक्सान दिने बित्तिकै अनिवार्य रूपमा चाहिँ क्रय मूल्य चाहिन्छ। क्रय मूल्य छ भने ठिक छ, निकाल्न सकिने कन्डिसन भए निकाल्नु, छैन भने एक्स मान्नुहोस् भनेको थिएँ। त्यसपछि साथीहरू यो दुईटा कन्डिसनबाट हामी के गर्न सक्छौँ, क्रय मूल्य निकाल्न सक्छौँ। पहिलो सुटकेसको क्रम साथीहरू, क्रम सिपी बराबर त SP into 100 whole divided by 100 नाफा हुँदा प्लस पी पर्सेन्ट साथीहरू। यो कुरा चाहिँ हिजो मैले लेखेको छु, तपाईँलाई थाहा छ है। अर्थात् हजुरले के गर्न सक्नुहुन्छ त भन्दा यसरी नलेखी पनि फरक तरिकाले लेख्न सक्नुहुन्छ। एसपी बराबर सिपीको के त साथीहरू 100 प्लस 25% नाफा छ, यसरी लेख्न पनि सक्नुहुन्छ। कुरो एउटै हो, यसरी लेख्नु यसरी लेख्नु एउटै कुरा हुनेछ। यही कुरा चाहिँ ओपन गर्दै जाँदा यो फर्मुला निस्किन्छ। हिजोको क्लासमा भनेको छु। यदि आज मात्र जोडिनु भएको साथीले हिजोको रेकर्डेड भिडियो अनिवार्य हेर्नुहोस् है त। त्यसपछि यो 4 5 भयो साथीहरू, 00 इन्टु 100 साथीहरू whole divided by 100 plus 25 which equal to यो 4 यो 5 साथीहरू, यो 0 0 0 0 बाई कति भयो त यो 125 भयो साथीहरू, बराबर अन्तिममा रु लेख्न बिर्सिनु भएन, यो 3600 हुन्छ त। एकछिन क्यालकुलेसन गर्नुहोस् है, कति हुन्छ। एक्सक्युज मी सर, एक्स एजिम गरेर पनि सेम फर्मुला युज गर्न मिल्दैन र भन्नुभएको छ। मिल्छ त, एउटै कुरा हो। सिपी हजुरले सिपी एक्स एजिम गर्नुभयो भने यहाँ एक्स लेख्ने त हो नि, यहाँ एक्स लेख्ने हो, एक्स लेख्ने हो, केही समस्या छैन। एक्स एजिम गर्दा सिपीको ठाउँमा एक्स लेख्नेछौँ, नगरेको भए सिपी नै लेख्नेछौँ, यसमा कुनै दुविधा छैन है। ठिक छ साथीहरू, ठिक छ, कन्फ्युजन नहुनुहोस्, क्लियरली पढ्नुहोस्। मेरो क्लास जिरो बेसबाट हुने गर्छ, सबै कुरा बुझ्दै बुझ्दै जाँदा एकपटक हामी त्यो लेभलमा पुग्नेछौँ जो क्वेसन हेर्ने बित्तिकै यसको सोल्युसन यसरी बन्छ र यति आन्सर हुन्छ, होइन भने यो क्वेसन गलत छ या ठिक छ भनेर छुट्याउन सक्ने त्यो लेभलसम्म हामी पुग्नेछौँ साथीहरू, चिन्ता गर्नु परेन है। भनेको क्वेसन रङ छ भन्ने कुरा पनि हामी भन्न सक्ने पुग्नेछौँ। यो क्यालकुलेसन यसरी गर्नुहोस्। अब यो क्यालकुलेट गर्न पाइन्छ, यसमा समस्या छैन साथीहरू। अब यही कुरा चाहिँ हामी दोस्रो सुटकेसमा, सुटकेस सेकेन्डको कुरा गरौँ साथीहरू है। लेख्दाखेरि के त भन्दा दोस्रो भन्नुहोस् वा अर्को भन्दा नि हुन्छ। दोस्रो सुटकेसमा के छ भन्दा यसको पनि बिक्री मूल्य छ साथीहरू, बिक्री मूल्य जसलाई एसपी बनाउला बराबर रुकत छ 4500 छ साथीहरू, ठिक छ। र दोस्रो सुटकेस तर केमा बेचिएको छ भन्दा 25% लसमा बेचिएको छ। यसमा यहाँ नोक्सान लेख्नु पर्ला, नोक्सान एल बराबर साथीहरू कति हुन्छ त भन्दा यो 25% छ। अब नाफा र नोक्सान दिने बित्तिकै क्रय मूल्य चाहिन्छ भनेको यसमा पनि क्रय मूल्य निकालौँ साथीहरू। देयरफोर दोस्रो सुटकेसको CP cost price of the second suitcase CP साथीहरू है। सकिन्छ भने हजुरहरूले SP1 SP2 भनेर लेख्दा नै हुन्छ। यसलाई SP1 यसलाई SP2 सङ्केत गर्दा पछि क्यालकुलेसन गर्दा तपाईँलाई कन्फ्युजन नहोस् भन्ने उद्देश्यले हो, लेख्नै पर्छ भन्ने छैन। किन त भने दोस्रो सुटकेस पहिलो सुटकेस भनिसकेका छौँ है, त्यति लेख्नै पर्छ भन्ने छैन, लेख्नुभयो भने पछि सङ्केत गर्न सहिलो होस्। CP2 बराबर के भयो साथीहरू भन्दा SP2 into 100 divided by 100 minus L percentage साथीहरू। लस भएको बेला माइनस एस माइनस एल, profit भएको बेला प्लस पी भन्ने कुरा हिजो मैले भनिसकेको छु है, यो कुरा बुझ्नु पर्यो। त्यसपछि SP2 को ठाउँमा के छ, यो 4500 साथीहरू इन्टु 100 भयो, होल डिभाइडेड बाई 100 साथीहरू माइनस 25 होला है। त्यसो भए कति हुन्छ त यो 450000 साथीहरू डिभाइडेड बाई 100 माइनस 25, यो भनेको 75 होला। यो क्यालकुलेसन गर्नुभएछ भने साथीहरू कति होला त भन्दा 6000 भनेर आउनेछ है। 4,50,000लाई 75ले भाग गर्दा 6,000 आउनेछ। अब हजुरहरूलाई के बुझ्नुहोस् कि सबैभन्दा पहिला अब ध्यान दिनुपर्ने कुरा हेर्नुहोस् है, अलिकति इम्पोर्टेन्ट कुरो के छ भन्दा क्वेसनमा अन्तिममा नाफा नोक्सान कति प्रतिशत भयो भन्छ। नाफा र नोक्सान प्रफिट हुनका लागि, नाफा र नोक्सान थाहा हुनका लागि प्रफिट पर्सेन्टेज होस् या लस प्रतिशत निकाल्नका लागि पनि त सबैभन्दा पहिला सिपी र एसपी को बारेमा इन्फर्मेसन हुनु पर्यो, हो कि होइन? किनेको मूल्य क्रय मूल्य र बेचेको मूल्य विक्रय मूल्य त थाहा हुनु पर्यो नि त मेरो मित्र। दुईटैकै क्रय मूल्य पनि थाहा हुनु पर्यो, दुईटैको विक्रय मूल्य पनि थाहा हुनु पर्यो। त्यसो भए यदि दुईटैको क्रय मूल्यभन्दा दुईटैको विक्रय मूल्य धेरै भएछ भने नाफा भयो भनौँला, थोरै भएछ भने लस भयो भनौँला। यो कुरा पहिला बुझौँ। त्यसो भए अब दुवै सुटकेसको, सुटकेस फर्स्ट र सुटकेस सेकेन्डको सिपी कति रहेछ जम्मा, एसपी कति रहेछ, त्यतातिर जाउँ साथीहरू है। यो कुरा बुझ्नुहोस्। यति भइसकेपछि के गर्नु पर्यो भन्दा यतापट्टि लेख्ने तरिका अब भन्नु पर्यो साथीहरू। अब है दुवै सुटकेसको भन्नुहोस्, दुवै सुटकेसको क्रम हो साथीहरू, क्रय मूल्य अर्थात् हामी जम्मा क्रय मूल्य पनि भन्न सक्छौँ, टोटल कस्ट प्राइस पनि भन्न मिल्छ साथीहरू। CP1 plus CP2 भनेर जोड दिनुहोस्। CP1 भनेको 3600 साथीहरू, CP2 भनेको चाहिँ कति 6000 छ, which equal to RS 9600 भनेको total CP, total cost price of two suitcase साथीहरू है। दुईटै सुटकेसको यति भयो। त्यसपछि फेरि यहाँनिर दुवै सुटकेसको विक्रय मूल्य कति साथीहरू, दुवै सुटकेसको टोटल विक्रय मूल्य जसलाई हामी एसपी भन्छौँ, यो टोटल विक्रय मूल्य भनेको साथीहरू दुइटैको बराबर छ। त्यो भएकोले गर्दा हजुरहरूले SP1 into 2 गर्दा पुग्छ साथीहरू, एउटै कुरा हो। 4500 प्लस 4500 जोड्नु र SP1 भनेको 4500 इन्टु 2 गर्नु कुरो एउटै होला साथीहरू। बराबरको कति छ, रु 9000 छ, 45 दुनी 90 हुन्छ 9000। अब हजुरहरू के छुट्याउनुहोस् भने नाफा या नोक्सान के भयो त, किनेको मूल्य 9600, बेचेको मूल्य 9000। किनेको मूल्यभन्दा बिक्री गरेको मूल्य थोरै भयो भने नोक्सान साथीहरू, यसमा है लस भयो, भयो कि भएन? हो, यो कुरा थाहा पाउनु पर्यो। नोक्सान साथीहरू, नोक्सान जसलाई हामी यसले रिप्रेजेन्ट गर्छौँ बराबर सिपी माइनस एसपी हुने गर्छ है। यो कुरा आज हिजो लेखेको छु। प्रोफिट भनेको प्रोफिट पी बराबर SP minus CP, loss L बराबर सिपी माइनस एसपी। त्यसो भए साथीहरू यो 9600 माइनस 9000 गर्नुभएछ भने कति भयो साथीहरू, बराबर RS 600 साथीहरू, 600 रुपियाँ के भयो त लस भएछ है। यो कुरा बुझ्न सकिन्छ भने यसको पछाडिपट्टि सिन्स भनेर यस्तो लेख्न मिल्छ, CP is greater than SP साथीहरू, किनभने विक्रय मूल्यभन्दा किनेको मूल्य नै बढी छ, त्यो कारणले गर्दा के भएको लस भएको भन्ने कुरा हुन्छ। अब चाहिँ अन्तिममा के त देयरफोर साइन दिने नोक्सान प्रतिशत साथीहरू, नोक्सान प्रतिशत बराबर एक्चुअल लस भनेको 600 डिभाइडेड बाई के त साथीहरू सिपी, सिपी भनेको कति छ त 9600 हो, इन्टु के त साथीहरू 100 छ। पर्सेन्टेज यता लेखिसक्यो भने यता लेख्नु पर्दैन साथीहरू है, यो कुरा बुझ्नु पर्यो। 20 20 यतापट्टि क्यान्सल गर्दा नि हुन्छ। कति आयो त भन्नुहुन्छ भने बराबर 6.25% के आयो लस भयो, ठिक छ। यति कुरा बुझ्नु पर्यो। अब के भन्नु त अत मुना भनेको छ, मुनालाई समग्रमा पनि भन्दा नि साथीहरू, अथवा मुनालाई समग्रमा भनेको पुरै कारोबारमा भनेको समग्रमा 6.25% के भयो त नोक्सान भएछ अथवा हुन्छ साथीहरू। यति भयो भन्नुभयो, कम्प्लिट सोल्युसन भयो साथीहरू। यति गर्नुभयो भने कम्प्लिट सोल्युसन भयो। आशा चाहिँ बुझिराख्नु भएको छ होला। सिम्पल टाइपको क्वेसन, त्यस्तो अप्ठ्यारै बुझ्दै नबुझिने क्वेसन पनि होइन साथीहरू है। यसरी स्टेप बाई स्टेप गर्ने तरिका पहिला सुरुमा बुझ्नुपर्छ यो साथीहरू। अब यो क्वेसनको अलिकता सर्टकट फर्म पनि गर्न मिल्छ साथीहरू। यस्तो अवस्थामा यो आन्सर त यसरी पनि निकाल्न पाइन्छ है। अब कस्तो त भन्दा यस्तो टाइपमा चाहिँ हामी एक्स बाई 10को होल स्क्वायर पर्सेन्टेज भनेर लेख्छौँ साथीहरू है। तर यो अवस्थामा जहिले नि लस हुन्छ साथीहरू। कुनै कुनै बुकमा यस्तो पनि लेखेको होला, loss equal to R by 10को whole square percentage पनि लेखेको होला साथीहरू। वा कोही यसैलाई अलिकति ओपन गरेर आर स्क्वायर बाई 100 पनि लेखेको हुनसक्छ। यति कुरा त छुट्याउन सक्छौँ नि त है। त्यसपछि के हुँदो रहेछ भन्दा यो एक्स भनेको 25 भयो, 25% नाफा 25 नोक्सान भनेको छ, त्यो राख्ने साथीहरू बाई 10 यसैको स्क्वायरको प्रतिशत भनेको छ। कति भयो त भन्दा हेर्नुहोस् है, यो भनेको 25लाई 10ले भाग गर्दा 2.5, 2.5को स्क्वायर भयो। त्यसो भए 25को स्क्वायर भनेको 625 हुने गर्छ। त्यसो भए 5को स्क्वायर भनेको साथीहरू 25, योभन्दा अगाडि डेसिमल लाग्छ। यो अवस्थामा के भयो त यति भयो, यो लस हुन्छ। आन्सरै आइसक्यो हेर्नु त, दुई स्टेपमा आन्सर आउँछ है। यो कुरा भइने। तर यो कुन अवस्थामा यो प्रकारको टेक्निक यो आइक्यूको लागि कुन फर्मेट लाग्छ त, यो कुन अवस्थामा लाग्छ भन्ने कुरा पनि बुझौँ। यो कुन अवस्थामा लाग्छ भने यदि प्रोफिट प्रतिशत र लस प्रतिशत भनेको दुइटै इक्वल छन् भने र दुइटैको SP1 equal to SP2 छ भने मात्र यो कन्डिसन होल्ड हुन्छ वा सेटिस्फाई हुन्छ, अदरवाइज हुँदैन साथीहरू। यो कुरो ख्याल गर्नुहोस्। यसले यो कन्डिसन एप्लाई गर्नका लागि सिपीमा कुनै डिपेन्ड हुँदैन। के हुँदो रहेछ भने यदि दुइटैको विक्रय मूल्य SP1 र SP2 बराबर छ, SP1 र SP2 बराबर छ र प्रोफिट पर्सेन्टेज र लस पर्सेन्टेज इक्वल छ भने then we can use this condition साथीहरू। यो कन्डिसन एप्लाई गर्न सक्छौँ। हेर्नुहोस् है, यो हुन्छ। ओके, सिम्पल थियो, खासै त्यस्तो गाह्रो थिएन, सजिलो छ साथीहरू, त्यस्तो अप्ठ्यारै छैन है। यो कुरा बुझ्नु पर्यो। ठिक छ, 29को बनाइदिनु कति कति भन्दै हुनुहुन्छ, बिस्तारै स्टेप बाई स्टेप जाँदैछ है साथीहरू। कतिपय साथीहरूले 22 नम्बर पनि भन्नुभएको छ। 22 नम्बरको पनि यही तरिकाले गर्न सकिन्छ साथीहरू है। 22 नम्बरमा के छ भन्दा यतापट्टि विक्रय मूल्य दिएको छ, तर यहाँ के त 22मा पहिला क्रय मूल्य दिएको छ र अन्तिममा भन्न चाहिँ विक्रय मूल्य बराबर छ भनेकै छ साथी। वा एमसिके त कस्तो इजी भन्नुभएको छ हो, एमसिके यस्तरी नै गर्ने हो। ठिक छ ल साथीहरू, ओके साथीहरू, यसमा अङ्कित मूल्य र छुट सम्बन्धका क्वेसनहरू मैले गर्नेछु। एकछिन मैले अङ्कित मूल्य छुट सम्बन्धी भनिसकेपछि गर्नेछु साथीहरू। एउटा क्वेसन मैले लेख्दैछु है त, ध्यान दिनुहोस्। एउटा क्वेसन के त भने एउटा इम्पोर्टेन्ट क्वेसन, एकपल्ट इक्जाममा सोधिएको क्वेसन साथीहरू मैले लेख्दैछु। ल हेर्नु साथी, अब केले दुईवटा रेडियो क्रमशः रु 1200 र 1350मा बिक्री गरिन्। उनले पहिलो उनले पहिलो रेडियो 20% नाफामा र दुवै रेडियो 2% नाफामा बिक्री गरिन् भने दोस्रो रेडियो कति प्रतिशत मा बेचेकी रहेछिन् साथीहरू? यो भयो। Devaki sold two radios at Rs 1200 and 1350 respectively. She sold the first FIRST radio at 20% profit and both radios at 2% profit only. By how much percent second radio? Question is साथीहरू, हेर्नुहोस् है। Okay, point to be noted. Sanjay लिम्बुजीले एउटा कुरो मेन कुरा सोध्नु भएको छ, सर दुइटै चाहिँ नाफामा बेचेपछि घाटा कसरी भयो भन्नुभएको छ। हो साथीहरू, के के सम्झिराख्नु भएको छ? एकजना मित्रले के चाहिँ भनेको क्वेसनमा त केटीको नाम मात्र आउँछ भन्नुभएको छ। यसपछिल्लो क्वेसनमा मैले हजुरकै नाम राख्छु ल। देवकीले दुईवटा रेडियो क्रमशः Devaki sold two radios at Rs 1200 and 1350 respectively. क्रमशः उसले पहिलो रेडियोलाई तपाईँको चाहिँ कति 1200 र दोस्रो रेडियोलाई के गरे त 1350मा बेचिन्। She sold the first radio, उसले पहिलो रेडियोमा 20% नाफा गरिन्, तर दोस्रो रेडियोमा 20% नाफा नभई घाटामा भयो। उसरी समग्रमा हेर्ने हो भने ओभरअल प्रफिटको कुरा गर्दा 2% प्रफिट भयो भने उनले दोस्रो रेडियो कति प्रतिशत नोक्सानमा बेचेकी रहेछन्? By how much loss percent did she sell the second radio? Okay साथी, ल ध्यान दिनुहोस्, इम्पोर्टेन्ट फर्मेटको क्वेसन हो है।
त्यसो भए मेरो मित्र सोल्युसन हेर्नुहोस्। सोल्युसनमा सबैभन्दा पहिला एकदमै ध्यान दिनुपर्ने क्वेसन हेऱ्यौँ, पढ्यौँ साथीहरू है। यो पढिसकेपछि के कुरा पत्ता लगाउने, के के कुरा दिएको छ भन्ने कुरा पहिला एट फर्स्ट सोच्नु पर्यो। अब हजुरलाई के सोधिएको छ भन्दा my dear student, दोस्रो रेडियो कति प्रतिशत नोक्सानमा बेचिएको छ? त्यसो भए दोस्रो रेडियो भनेको सेकेन्ड जो रेडियो छ, यो सेकेन्ड जो रेडियो छ, यो रेडियोको कुरा गरौँ नि त। सेकेन्ड रेडियोको पहिला सिपी छ? छैन, पक्कै पनि के छ, बिक्री गरेको भनेको SP2 चाहिँ हामीलाई थाहा छ। SP2 भनेको 1350 हामीलाई थाहा छ, एम I right? त्यसमा दोस्रो रेडियोको हामीले यदि सिपीलाई हामीले फाइन्ड आउट गर्न सक्यौँ भने बल्ल हामीलाई थाहा हुनेछ कि दोस्रो रेडियो नाफा छ या नोक्सान छ, त्यसपछि थाहा हुन्छ। कुरो बुझौँ नि त पहिला। दोस्रो रेडियोको एसपी थाहा छ, अब हामी के गरौँ त भने दोस्रो रेडियोको सिपी थाहा भइसकेपछि मात्र नाफा छ या नोक्सान छ भन्ने कुराको बारेमा इन्फर्मेसन हुनेछ। त्यसो भए अब हामी तपाईँ र म सबै मिलेर के गरौँ त भने दोस्रो रेडियोको सिपी निकाल्नतिर जाऊँ। यो कुरा भन्नुहोस्। त्यसो भए दोस्रो रेडियोमा के छ, इन्फर्मेसन इन्कम्प्लिट छ, CP2 निकाल्नु छ। तर पहिलो रेडियोमा सबै कुरा दिएको छ, ध्यान दिनुहोस्। पहिलो रेडियोको विक्रय मूल्य पनि थाहा छ, पहिलो रेडियोको नाफा थाहा छ भने पहिलो रेडियो क्रय मूल्य निकाल्न सक्छौँ। त्यसो भएकाले गर्दा के गर्ने, हामी यहाँ for the first radio, for the second radio भनेर तपाईँले दुई तरिकाले गर्न सक्नुहुन्छ। यसमा के लेख्ने भने यहाँ साथीहरू हेर्नुहोस् त, पहिलो रेडियोमा वा रेडियोका लागि भन्न सक्नुहुन्छ, पहिलो रेडियोका लागि वा पहिलो रेडियोमा भनेर लेख्नुहोस् यसरी है। पहिलो रेडियोमा के भयो त भन्दा के के कुरा इन्फर्मेसन क्लियर छ पहिला छुट्याउन जानुपर्छ है साथीहरू। पहिलो रेडियोको विक्रय मूल्य 1200 छ, त्यसो भए विक्रय मूल्य लेखौँ। यहाँ बिमु भनेको पहिलो रेडियोको विक्रय मूल्य, जसलाई सकिन्छ भने SP1 भनेर दिनु गरौँ साथीहरू, बराबर रुक छ 1200 छ। इङ्ग्लिसमा लेख्ने साथीहरूले here भन्नुहोस् फर the first radio है, अथवा इन फर्स्ट रेडियो भन्नुहोस् साथीहरू। एसपी भनेको selling price, SP1 equal to RS 1200 भनेर लेख्नु होला। त्यसो पहिलो रेडियोमा के छ मेरो मित्र, नाफा भएको छ, नाफा पी बराबर 20% छ। अब मैले हजुरहरूलाई के भनेको छु भन्दा क्वेसनमा नाफा र नोक्सान दिने बित्तिकै क्वेसनमा सोधोस् या नसोधोस्, क्वेसनलाई आवश्यक परोस् या नपरोस्सँग सम्बन्ध नराखी के गर्ने त डाइरेक्ट हामीले क्रय मूल्य निकालिहाल्ने साथीहरू। देयरफोर क्रय मूल्य, दोस्रो रेडियोको क्रय मूल्य जसलाई हामी CP1 भनेर जनाउनेछौँ बराबर कति त, फर्मुला एप्लाई गर्न सक्नुहुन्छ, SP1 into 100 whole divided by 100 साथीहरू, नाफा भएको बेला प्लस पी प्रतिशत हुने गर्छ है। आज जोडिनु भएको साथीहरू ध्यान दिनुहोला, यो फर्मुला हामीले हिजोको क्लासमा गरेका छौँ, यो फर्मुलाको बारेमा मैले भनेको छु, त्यहाँ हेर्नुहोला। अब साथीहरू SP1 भनेको 1200 इन्टु 100 साथीहरू whole divided by 100 plus P भनेको 20 साथीहरू। त्यसो भए माथि के हुन्छ त 120000 साथीहरू 1,20,000 डिभाइडेड बाई 120 हुन्छ, बराबर रु लेख्न बिर्सिनु हुँदैन। अन्तिममा 120ले क्यान्सल गर्दा 120 1000 भयो साथीहरू, कति भयो त 1000 भयो। हजुरहरूले क्यान्सल गरेको देखाउन चाहनुहुन्छ भने यसरी गर्दा पनि हुन्छ है, यो 1000 साथीहरू यसरी लेख्दा पनि भयो तपाईँको विचार। र त्यसो भए के सम्झिनुहोस् भने पहिलो रेडियो है, देवकीले पहिलो रेडियो के गरेकी रहेछन् भन्दा 1000मा किनेर 1200मा बेच्दा 20%को प्रफिट गरेकी रहेछन्। यो क्लियर भयो, पहिलो रेडियोको इन्फर्मेसन सबै क्लियर भयो साथीहरू है। अब के गर्नु त भन्दा दोस्रो रेडियोमा जाउँ है। के गर्नु त भन्दा यसै गरी हेडिङ बनाउने साथीहरू, दोस्रो भन्नु होला, दोस्रो रेडियोमा उन्नुहोस् साथी। दोस्रो रेडियोको इन्फर्मेसन के छ त, मात्र विक्रय मूल्य थाहा छ। दोस्रो रेडियो कतिमा त 1350मा बेचिएको भन्ने कुरा थाहा छ, त्यो कुरा पहिला लेखौँ। दोस्रो रेडियोको विक्रय मूल्य साथीहरू जसलाई SP2 भनेर लेखौँला, बराबर रु कति छ त 1350 छ।
विक्रय मूल्य थाहा छ है। तर दोस्रो रेडियो नोक्सानमा बेचिएको छ पक्कै पनि थाहा छ, किनकि क्वेसनले भनेकै छ है, by how much percent loss percent did she sell the second radio, दोस्रो रेडियो कति पर्सेन्ट नोक्सानमा बेचिएको छ भनेको छ। तर नोक्सान छ हामीलाई थाहा छ, तर अहिले नै हामीले मानौँ नोक्सान है एल बराबर एक्स पर्सेन्ट भनेर मान्न पनि सक्छौँ, तर हामी त्यसो नगरौँ, अहिले काम छैन। अब दोस्रो रेडियोको इन्फर्मेसन यदि मात्र छ, अब अर्को कुरा के छ भने दुवै रेडियोको इन्फर्मेसन के थाहा छ त? दुइटै रेडियोको प्रोफिट पनि थाहा छ, दुइटै रेडियोको के साथीहरू विक्रय मूल्य पनि थाहा छ। त्यसो भए दुइटै रेडियो क्रय मूल्य निकाल्न सक्छौँ। अब कसरी त भन्दा हेर्नुहोस् है, दुवै रेडियोको विक्रय मूल्य हेर्नुहोस् साथीहरू, जसलाई हामी जम्मा विक्रय मूल्य पनि भन्न सक्छौँ। एसपी बराबर के भयो त? SP1 plus SP2। त्यसो भए साथी कति भयो त हेर्नुहोस् त, यो भनेको SP1 भनेको तपाईँको 1200, SP2 भनेको 1350, अन्तिममा रु कति भयो त? 2550 भयो, सरी 2550 मात्र हो, 2550 भयो, 2500 नै भयो, 2550 नै हो, 13 12 दुनी 24 25, ल 2550, 2550 भयो। अनि दुवै रेडियोको नाफालाई हामी समग्र नाफा भन्न सक्छौँ है साथीहरू। हेर्नु त, समग्र नाफा भनेको दुइटै रेडियोमा नाफा कति त? अब नाफा पी बराबर 2%। अब दुवै रेडियोको नाफा प्रतिशत र दुवै रेडियोको विक्रय मूल्यबाट दुइटै रेडियोको क्रय मूल्य निकाल्न सक्छौँ। कसरी त भन्दा पहिलो रेडियोको केस यो फर्मुला एप्लाई गरे जस्तै साथीहरू के होला, देयरफोर दुवै रेडियोको के निकालौँ त? क्रय मूल्य, क्रमु बनाउँ साथीहरू, कस्ट प्राइस। यसलाई हामी दुवै रेडियोकोलाई हामी सिपी बनाउँ बराबर SP into 100 whole divided by 100 plus P percent हुन्छ, हो कि होइन? त्यसो भए साथीहरू यसलाई क्यालकुलेसन गरौँ। एसपी भनेको 2550 इन्टु 100 साथीहरू whole divided by 100 plus P भनेको 2 हुनेछ। यो कति हुन्छ त? 255000 whole divided by 102 साथीहरू क्यालकुलेट गर्न सक्नुहुन्छ। यसको भ्यालु कति आयो? 2500, 2500 भयो। अब मलाई यति कुरा भन्नुहोस् कि हजुरहरूले दुइटै रेडियोको किनेको क्रय मूल्यबाट पहिलो रेडियोको क्रय मूल्य घटाइदिनु भयो भने दोस्रो रेडियोको क्रय मूल्य थाहा हुन्छ। अब हामीले जसरी पनि दोस्रो रेडियो क्रय मूल्य निकाल्न खोजिरहेका थियौँ हो, त्यसमा के भयो त भने हेर्नुहोस् है, दोस्रो रेडियोको यताबाट लेखेँ मैले, देयरफोर दोस्रो रेडियोको साथी, दोस्रो रेडियोको क्रमु भनेको किनेको मूल्य, दोस्रो रेडियोको क्रय मूल्यलाई हामी CP2 बनाउँला बराबर पुरै जम्मा दुइटैको सिपीबाट पहिलो रेडियोको CP1 भनेर घटाउँ साथीहरू। CP1 घटाउनु भयो भने दोस्रो रेडियोको थाहा हुनेछ। दुइटै रेडियोको किनेको मूल्य 2500बाट पहिलो रेडियोको साथीहरू 1000 घटाउनु भयो भने पक्कै पनि रु कति आयो त? 1500 वा 1500 भनेर दोस्रो रेडियो क्रय मूल्य आयो। अब त सहिलो भइहाल्यो साथीहरू। दोस्रो रेडियो क्रय मूल्य तपाईँको 1500, बिक्री मूल्य कति छ साथीहरू हेर्नुहोस् त। दोस्रो रेडियोको क्रय मूल्य CP2 भनेको 1500 देखियो। त्यसपछि दोस्रो रेडियोको विक्रय मूल्य त 1350 देखियो। अब आफै हजुरहरू क्लियर के गर्न सक्नुहुन्छ भने किन्दा 1500मा किनियो, बिक्री गर्दा 1350, कतिको त लस भएको छ। लस बराबर SP CP2 sorry CP2 minus SP2 गर्न मिल्छ, हो कि होइन? यो कुरा तपाईँलाई थाहा छ, हामी यही कुरा लेख्दैछौँ साथीहरू। अब के गर्नु त भने हेर्नुहोस् है, अब के लेखौँ त भने दोस्रो रेडियोमा नोक्सान साथी, नोक्सान एल बराबर के भयो त भन्दा कति घाटा भयो त दोस्रो रेडियोमा भने CP2 भनेको दोस्रो रेडियो क्रय मूल्य माइनस SP2 भनेको विक्रय मूल्य।
त्यसो भए 1500 माइनस 1350 बराबर रु कति आयो त भन्दा 150 रुपियाँको लस भएको रहेछ दोस्रो रेडियो बिक्री गर्दा। देयरफोर अब नोक्सान प्रतिशत कति त? नोक्सान प्रतिशत साथीहरू, नोक्सान एल प्रतिशत कति भयो त भन्दा एक्चुअल लस भनेको 150 डिभाइडेड बाई सिपी साथीहरू। सिपी के हो त? दोस्रो रेडियोको लस निकाल्दैछ, त्यो भएर दोस्रो रेडियोको सिपी 1500 प्रतिशतमा व्यक्त गर्नु 100ले मल्टिप्लाई गर्छौँ है। अब यता लेफ्ट साइडतिर हामीले पर्सेन्टेज साइन राखिसकेपछि यता राख्नु परेन, दुईवटा जिरो दुईवटा जिरो क्यान्सल, 15ले 150लाई भाग गर्दा 10 पटक गयो साथीहरू, कति आयो त? बराबर 10% भयो। कति भयो? 10%। अन्तिममा के लेखौँ त भने अत देवकीले दोस्रो रेडियो कति त साथीहरू? 10% नोक्सानमा बेचेकी रहेछन् साथीहरू। क्लियर छ? आशा छ बुझिराख्नु भएको छ होला साथीहरू। यसलाई यसरी सोल्युसन गर्ने हो। यो क्वेसन पहिले अलि इम्पोर्टेन्ट नै हो, यो ध्यान दिनु साथीहरू। यो कुरा स्पष्ट बुझ्नु साथीहरू। ओके, यसरी गर्छौँ है। यो क्वेसन अलि इम्पोर्टेन्ट नै छ, रेकर्ड भिडियो पाइहाल्नुहुन्छ, हेर्नु होला साथीहरू।